नमस्ते मेरो आन्टी अङ्कल दिदीबहिनी दाजुभाइ साथीभाइ, मेरो प्यारो सोल्टिनी, मेरो प्यारो साथीभाइ। आज दिन फेरि पनि स्वागत छ तपाईँहरूलाई है, न्यू डे न्यू भ्लग है। गाडीको हालत यस्तो मैला भइरहेको छ, हेरौँ आज के गर्नुपर्ने कसो गर्नु। ल साथीभाइ, पहिला चाहिँ दिन सुरु गर्नु। ल साथीभाइ, अब आज चाहिँ बिहानै फर्स्ट ट्रिप 550को तेल हालेर निक्लिएर चाहिँ पहिला चाहिँ मैले कसको ड्युटी गर्नु पऱ्यो, डुकु मायाको ड्युटी गर्नु गएको साथीभाइ हो। यो देख्नुहुँदैछ ओह्रालोतिर लागिरहेको छु। डुकु माया चाहिँ को भनेर अहिले तपाईँहरूलाई देखाउँछु ल झलक्कै म। नै जाम भयो रानी पुलमा। यहाँ पछाडि यो छ नि साथी हो, यो धारा, यसलाई चाहिँ के धारा भन्छ नि त, हिट्टी धारा अरे, हिट्टी धारा। यहाँ डुकु माया चाहिँ यहाँ तल छ। गेस गर्नु पनि होला को डुकु माया, कहाँ राम्रो छ नि फेरि डुकु माया भन्ने मान्छे चाहिँ फेरि मान्छे ऊ साथी हो, डुकु माया भन्ने चाहिँ ऊ हो। डुकु माया सुब्बा हो उसको नाम, डुकु माया सुब्बा अरे होइन, तिमी होइन डुकु माया सुब्बा?
महँगो चामल ल्याइकन आएको छु खानुपर्छ।
अब भइहाल्यो ल। के भयो यो मेरो, यो मैले घुमाएछु, यता घुमाउ त, यस्तो भएछ त त्यो त्यसको सुरुवाल त।
खै।
डुकुमाया सुब्बालाई रिसिभ गरेर लागेको म अब। त्यो डुकुमायाको ड्युटी चाहिँ सकेँ। त्यो भाँडा चाहिँ लगेर भात पकाइराख्नु ल भरे, महँगो चामलको। ल महँगो चामल ल्याएको छ अरे, यत्रो भाँडा ल्याएको छ अरे हो, भरे त्यसमा भात पकाइराख भनेको। ऊ बाई बाई। ए thank you, के को thank you. यत्रो छ नि त्यसको नाम त डुकुमाया हो, डुकुमाया सुब्बा। तपाईँलाई थाहा छ ओमाको बहिनी मुस्कान देखेन भने त देख्नु भयो होला आज मुस्कान। अब मेरो मुस्कान फैलाउनु जानु पऱ्यो उकालो। अब साथीभाइ अब चाहिँ निक्लिन्छु काममा म। साथीभाइ गाडीको लाइन हेर्नु न त, आमामामा, अब चाहिँ म तादोङ आइपुग्यो। ए भगवान् देऊ वरदान, आज चाहिँ राम्रो कमाइ हुन्छ भनेर आशा राख्दछु। र अहिलेसम्म बोनी चाहिँ भएको छैन। यहाँ पुगिसकेँ म। यो स्कुटीले के गर्दैछ मलाई यता उता यता उता यता उता यता उता यता उता गर्दै कुदाउँदैछ। ल साथी हो, यहाँ स्ट्यान्डमा पनि नचल्ने रहेछ कि, आयो कि अल्छी पो लाग्यो। अन्त चाहिँ यहाँ गाडीको हालत यस्तो भयो। आज चाहिँ म गाडी सफा गर्नु पऱ्यो साथीभाइ, जेसुकै होस्। यहाँ हेर्नु मैला, आम्मामा, खेपुङ भनेको एउटा मान्छे पनि छैन रहेछ। अब गाडी सफा गर्छु आज। न साथी मान्छे रहेछ, नभए चाहिँ गाडी पनि दुःख दुःख भएको हुन्थ्यो। यो चाहिँ खवासको यहाँ छिमेकी भाउजू छैन रहेछ। साथीभाइ गाडी सफा नगरेर पनि होला कि गाडी पुरा मैला भएको अरे, मैले मान्छे नपाएको। त्यो ब्रस पनि पाएँ। यहाँ मैला निकाल्नुपर्छ। यहाँको गाडीको मैला चाहिँ यस्तो भएको छ अब यसलाई यसरी बढाल्नु पऱ्यो नि त मजाले है। त्यो धुलोले गर्दा पनि होला हौ। आम्मामा, मैला हेर्नु चाहिँ आज चाहिँ मजाले टाइम लगाएर धुनु पऱ्यो साथी हो। भोलिदेखि चाहिँ म स्ट्यान्डमा पस्दिनँ होला, हाइवे खेप्छु म, ड्याङ्के ड्याङ 10-20 रुपियाँ बटुल्छु, कम्ती यहाँ पैसा तिर्नुपर्ने छैन साथीभाइ हो। साथीहरू भित्रको मैला चाहिँ निकालाइ भयो, अब चाहिँ साफ सुग्घर गरिन्छ, मजाले पानी लगाएर पुछ्नुपर्छ। यस्तो छ दिनहरू है, गरम हल्का हल्का लाग्दै आउँदैछ। आज हिजो आज के भयो साथीभाइ, पुरा दशा लाग्दैछ मलाई। अन्त म भ्लगहरू गर्नु मलाई पुरा त्यो हुन्छ नि, मान्छेलाई जोसै छैन मेरो क्या। अन्त उहाँहरू छ र मेरो गाडी धुनु चाहिँ मद्दत पाउँछ हो। धुन्छु ल आज मजाले। धुनु बाबा। कहाँ धुलो, एउटा पनि धुलो छैन हौ।
होइन हौ, धुवा न भने।
ए ल, यतिको हुनु पऱ्यो नि साथीभाइहरू चाहिँ। साथीभाइ सबभन्दा पहिला चाहिँ यो जुत्ता खोल्नु पऱ्यो। कुटे सरकार जुत्ता फेरि हेरिन सक्नुहुन्छ। उस बाल्टी पनि पाइयो नै साथीभाइ छ र चाहिँ बाल्टी पनि चट्टै दियो हो, नभए चाहिँ फेरि बाल्टी खोज्दा यो खोज्दा भाडा बस्थ्यो नि। अब धोइन्छ मजाले मजाले। अब यो मैला पुस्छु पहिला चाहिँ है, अन्त मात्रै हुन्छ कुराकानी। त्यो जेसुकै सिट बेल्ट पनि लगाए, यो पनि लगाइदिनु पऱ्यो, सिट कभर पनि मलाई लाउनु पो मन पऱ्यो। कतै सफा हुन्छ कि अलिक इन्कम्प्लिट रहेछ सिट कभर चाहिँ, लाउँदिनँ अब म। ल साथी हो, यत्तिकै चाहिँ बनाएँ मैले, सब साफ सुग्घर चाहिँ भयो। हेर्ने पार्टीहरू कम्ती होइन हौ। अमिताभ बच्चन तान्दै फेरि है। साथी यत्तिकै चाहिँ बनाएँ मैले चाहिँ। आज त एल्बर्ट पनि छक्कै परिरहेको होला, के गरेको यो हल्ला गाडीले भन्दै होला। ल साथी हो, भित्र चाहिँ बल्ल बल्ल सक्यो, अब बाहिर धुइन्छ मजाले। आइस पेन्टु रहेछ पेन्टु। ल साथी हो, बाहिर छ है, भित्र सक्यो कि अब बाहिर धुनु चाहिँ मजा लाग्छ मलाई। ल यसरी गरमको दिन यसलाई पनि शीतल बनाइदिएको नि एल्बर्टलाई पनि मजाले। ल साथी हो, धुँदै थिएँ कि एउटा बहिनी आयो, दाजु म गाडी हाल्छु नि अरे कि यहाँ राख्ने अरे होइन, राखोस्, फेरि चेलीबेटीहरूलाई राख्नु दिनु पऱ्यो नि है। सफा गाडी कुदाउनु चाहिँ मजा आउँछ साथीभाइ। अहिले हेर्नु नि, यस्तो सफा बनाएको छु हो। अब भोलि चाहिँ म फेरि खतरा यो खेप्छु, के अरे, हाइवे खेप्छु, हाइवे। 10 रुपियाँ 20 रुपियाँ बटुल्छु बुढोभन्दा। साथी, अब चाहिँ गाडी घुमाएको उयो बहिनीले गर्दा नि यता लग्यो। अब एक बाल्टीले चाहिँ ठिक्कै धोइसक्छु म। यो जुत्ता खोलेर यहाँ राखेको, यो साइड चाहिँ भयो हो। घामले पनि बाई बाई भन्दैछ। भोलि चाहिँ बिहानै उठेर रङ्पो सिङताम भन्नु भएको छैन अन्त सफै हुन्छ नि साथी हो। यहाँ यो साइडबाट यस्तो छ यहाँ हेर्नु। अब यो पाटा बाँचेको छ, पनि दिइहाल्छु। यस्तो मैला थियो कि गाडी चाहिँ हेर्नु न। त्यहाँ तल पानी हाम्रो रुममा कोही बेला मुख धुने पानी त हुँदैन, कुन चाहिँ पानीले चाहिँ धुनु हेलबोट चाहिँ। पानी गइसक्यो साथी हो, मार्छ अहिले। यहाँ भरेर म त फेरि गफ गरेपछि त भुलिन्छु नि त। पानी हालिराख्नु यहाँनिर। ए सोनामको इन्जिन चाहिँ सफा बनिँदैछ। मैले त्यो इन्जिन धोइदिएको छु भन्दै थिएँ कि, ठिक गरेछ। यहाँ पनि पानी हालिदिएको, फालिदिएको थियो। यो पनि भरेर राख्नु पऱ्यो नि, कोही बेला यहाँनिर पुरा मैला लाग्छ कि, पिचिक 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 दिनुपर्छ नि त्यतिखेर चाहिँ। अब यो म्याट धुनु छ, त्यहाँबाट चाहिँ सक्यो। पुसपास गर्दा चाहिँ पलिस पनि गर्छ आज। अब यो म्याट स्याट पनि धुइधाइ भयो। अब यो म्याट स्याट सुकाएर चाहिँ सुक्दै गर्छ, यसलाई पुसपास गर्नुपर्छ। त्यो यतिको सफा चाहिँ बनाएको छ। भोलिदेखि चाहिँ म एकदम साफ सुग्घर गरेर राखिदिएको हो। यो पनि नओसाएको। यहाँ हेर्नुहोस्, यतिको चिटिक्कै चिटिक्कै। Who is the first passenger of my taxi हो? अब भोलि चाहिँ को हुन्छ मेरो ट्याक्सी चाहिँ प्यासेन्जर चाहिँ है साथीभाइ हो है, हेरौँ। त्यो चाहिँ तपाईँहरूले हेर्नु हुनुहुन्छ है। उहाँलाई म एकखेप गालामा पप्पी गर्छु भन्दै चाहिँ आजको गाडी धुने कार्यक्रम चाहिँ समाप्त भयो भनेको। त्यसको मतलब चाहिँ मैले आज कहीँ नजाने छ, अझै दिन भर्खर त घाम डुब्दैछ। ल साथी, रात पऱ्यो, अब लागिदिन्छु यहाँबाट। हेलमेट पनि छ, अब त मुस्कानहरू पनि आइसक्यो। अब गएर खानापिना भोलिदेखि चाहिँ अलिक खट्नुपर्ने छ साथीभाइ। के मिलेको छैन हौ आजकल मलाई, के हुँदैछ कसो हुँदैछ साथी हो। यहाँ राखिदिएको छ हेलमेट पनि चिटिक्कै बनाएर बिहानै आउनुपर्छ भोलि चाहिँ। बिहान आएर चाहिँ खेप्छु मजाले। आज चाहिँ अलिक हिँड्दै हिँड्दै आइदिएको नि यहाँ। यो कहाँ भन्दा अस्ति हामी बस्ने जग्गा डाँडा गाउँ, डाँडा गाउँको पनि दर्शन गरिदिएको। यहाँ परबाट ट्याक्सीमा जानु पऱ्यो, ट्याक्सीमा। दामी बनाएछ तर हेर्नु त, डाँडा गाउँको स्टपेज चाहिँ दामी बनाएछ। साथी हो, आइ चाहिँ पुगेँ, मासु लिएर जाउँ भनेको कि मासु त बन्द पो रहेछ त, चिकनहरू सबै बन्द। ल अब छुर्पी खा हिँड, अलिक क्रस आइपुगेँ। साथी हो, अन्डा लैजाउँ भनेको अन्डा पनि छैन, अब के गर्नु? माछा मासु पाउँदैन त भनेको मुस्कानले अघि आलु बनाइछ कि भन्दैछ। अब अन्डा पनि भोलि खा भन्नु पर्ने। त्यो रुम आइपुग्यो कि तर पानी आउनेछ। पानी चाहिँ पहिला आएपछि यो लुगाहरू चाहिँ स्याक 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 हानिदिइहाल्नु पऱ्यो पहिला चाहिँ, अन्त मात्रै कुराकानी गरौँ है। अब आजको दिन चाहिँ गयो अलमोस्ट, अब भोलि फेरि के हुने है। भोलि चाहिँ अलिक खट्नु पर्छ हौ साथीभाइ। ट्याक्सी अन्त धुइधाइ पारिरहेको छु, पानी पनि गइगयो त्यसको बाजेको ठाडो। साथीहरू लुगासुगा पनि मार पनि पारेँ। अब चाहिँ क्रिकेट हेरिन्छ गाइस। आजको इन्डियाको last stage, group stage match हो है। लुगा चाहिँ म यसरी धुन्छु कि, तर एउटा चिज फेरि रड्डी भयो भने त्यो अभिषेक शर्मा फेरि 1-0मै आउट भयो। ल साथीहरू, गाडी जिङ्गा पनि काटिदिएको हो, भोलि बिहान उठेर भ्याउँदैन। लुगा सुगा पनि लगाएँ। अब चाहिँ माथि जान्छु, भातसात खान्छु है। ल साथीभाइ, आजलाई यहीँ बिदा मागौँ है। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् है। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि भने फेरि नयाँ दोस्रो नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching. Bye bye.